यो चेन्ज अफ भेरिएबल भनेको छ। यो चाहिँ भेरिएबल चेन्ज गर्ने कस्तो खालको भन्दा इक्जाम्पलमै छ खासमा है। कहिलेकाहीँ कस्तो आइदिन्छ भन्दा अब डिवाई बाई डिएक्स छ इक्वल टु आइदिन्छ कस एक्स प्लस why आइदिन्छ plus sine x plus y, यस्तै यस्तै केही आइदिन्छ। अब यो खालको सोल्युसन निकाल्नु पऱ्यो भने यो कसभित्र चाहिँ एक्स मात्र अथवा वाइ मात्र भइदिए भए सजिलो हुन्थ्यो नि त हामीलाई नर्मल्ली। हो, यसमा चाहिँ सबैमा यसरी x plus y, x plus y भनेको एउटै टर्म चाहिँ यसरी यसरी दिइरहेको हुन्छ। यस्तो केसमा चाहिँ एक्स प्लस वाइलाई नै चाहिँ कुनै एउटा थर्ड भेरिएबल क्या, जस्तै यु भनेर मैले सब्स्टिट्युट गरिदिएँ भने अब यहाँनिर क्वेसन के हुन जान्छ, यसलाई अलिकति डेरिभेटिभ पनि गर्नु पऱ्यो, किनभने डिएक्स अब यसलाई चाहिँ के को रेस्पेक्टमा गर्ने त, डिआई बाई डिएक्स निकाल्नलाई यसलाई एक्सको रेस्पेक्टमा त डियु बाई डिएक्स यता हुने भयो, यतापट्टि के हुन्छ 1 प्लस डिवाई बाई डिएक्स आउँछ नि त, यति हुने भयो। अब यसलाई यहाँ लगेर राख्ने बित्तिकै यो डिवाई बाई डिएक्सलाई के लेख्न मिल्छ, डियु बाई डिएक्स लेख्न पाइयो नि त, पाइयो नि डियु बाई डिएक्स, ए अँ माइनस वान चाहियो डिवाई बाई डिएक्सलाई, यति गर्न पाइयो इक्वल टु यसलाई cos u plus sine u लेख्न पाइन्छ यसरी। भनेपछि अब युलाई छुट्याउने हो भने यसलाई अझ डियु बाई डिएक्स भनेको के हुने भयो त, cos u plus sine u plus 1 हुने भयो। अब यतापट्टि du divide by cos u plus sine u plus 1, यो अहिले मैले बनाएको आर्बिटरी क्वेसन, यता चाहिँ डिएक्स इन्टिग्रेसन गरेर यसरी चाहिँ सजिलो भइदिन्छ क्या यो क्वेसन चाहिँ। त्यही भएर चेन्ज अफ भेरिएबल भनेको चाहिँ भेरिएबल नै चेन्ज जान्दिने, निकै भित्र पनि एक्स प्लस वाइलाई चाहिँ अझ हामीले सेपरेट भेरिएबल मानिदियौँ। अब क्वेसनले पनि के भन्नु खोजेको छ, डिवाई बाई डिएक्स भनेको function of ax plus by plus c जे पनि हुनसक्छ। अहिले सी जिरो छ, ए वान छ, बी वान छ नि त मैले दिएकोमा, यो चाहिँ एकदम जेनरल केस भयो। फङ्सन अफ छ भने then it can be solve by putting भनेको कुनै, अब यहाँ मैले यु मानेको थिएँ, भी भनेर लेखेको छ, एक्स प्लस वाई प्लस सीलाई नै इन्टायरली नयाँ भेरिएबल मानेर सोल्युसन गर्न सकिन्छ।